हाम्रो विगत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता। नेपालमा जहानीय राणा शासन विक्रम सम्वत 1903 असोज 2 मा गगन सिंहको हत्याकाण्ड वा कोत पर्वबाट सुरु भई 104 वर्षसम्म अर्थात् 2007 सालसम्म टिक्यो। राणा विरोधी गतिविधिहरू सुरुमा खासै नभए पनि बिस्तारै जनचेतना र शिक्षामा आएको सुधारसँगै यसले केही गति लिन थाल्यो। लखन थापाले गोर्खा जिल्लाबाट राणा शासन विरुद्ध पहिलो आन्दोलन सुरु गरेका थिए, तर विक्रम सम्वत 1933 फागुन 2 गते यिनलाई मृत्युदण्ड दिइयो र उनलाई नेपालको प्रथम शहीद पनि भनिन्छ। विक्रम सम्वत 1987 मा जनतामा राणा विरोधी भावना जगाउने उद्देश्यले कृष्ण प्रसाद कोइरालाको अध्यक्षतामा लाइब्रेरी खोल्ने योजना सुरु हुन नपाउँदै भएका सदस्यहरू पक्राउ परे। यसलाई लाइब्रेरी पर्वको नामले चिनिन्छ। विक्रम सम्वत 1988 मा खोलिएको प्रचण्ड गोर्खा राणा विरोधी गतिविधिमा सामेल भएको पहिलो संगठन हो, तर यसका क्रियाकलापहरू त्यति प्रभावकारी हुन सकेनन्। विक्रम सम्वत 1993 जेठ 20 मा काठमाडौँको ओम बहालमा 5 जना व्यक्तिहरूको पहलमा स्थापना गरिएको प्रजा परिषद पार्टी नेपालको पहिलो राजनीतिक दल हो। यसका संस्थापक सदस्यहरू टङ्क प्रसाद आचार्य सभापति, दशरथ चन्द उपसभापति, रामहरि शर्मा महासचिव, धर्मभक्त माथेमा र जीवराज शर्मा यसका संस्थापक सदस्य थिए। राणा विरोधी गतिविधिहरूमा प्रजा परिषदको सक्रियता देखेर विक्रम सम्वत 1997 माघ 10 र 12 मा गंगालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराज गरी 4 जनालाई मृत्युदण्ड दिएको थियो। तर टङ्क प्रसाद आचार्य लगायत केही व्यक्तिहरूलाई भने ब्राह्मणहरूको हत्या गर्नु हुँदैन भनी आजीवन कारावासको सजाय सुनाइए। विक्रम सम्वत 2004 जेठमा तीनधारा पाठशालामा अध्ययनरत विद्यार्थीहरूले सुरु गरेको जयन्तुम संस्कृतम आन्दोलनले पनि राणा विरोधी गतिविधिहरूमा सहयोग पुर्याएको थियो। त्यसपछि सर्वसाधारण जनतामा समेत राणा विरोधी भावनाको विकास भएको थियो। 2007 सालका क्रान्तिका कारणहरूलाई बुँदागत रूपमा यसरी पनि व्यक्त गर्न सकिन्छ। राणाहरूको अन्याय र दमनपूर्ण व्यवहार, गरिबी तथा बेरोजगारी, राजनीतिक दलहरूको स्थापना र आन्दोलन, द्वितीय विश्वयुद्ध र विश्वव्यापी प्रजातन्त्रको लहर, जनताहरूमा शिक्षाको स्तरका साथै राजनीतिक चेतनामा व्यापक वृद्धि हुनु, राणा परिवारभित्रै आन्तरिक कलह सुरु हुनु, राणा विरोधी क्रान्तिमा राजा त्रिभुवनले पनि साथ दिनु, 2007 सालमा चलेको सशस्त्र क्रान्ति र मुख्य घटनाहरू। विक्रम सम्वत 2007 असोज 11 र 12 मा बैरगनिया हालको रौतहटको गौर नजिकमा भएको सम्मेलनबाट नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। साथै कार्तिक 21 गते क्रान्तिको घोषणा भयो। आन्दोलनलाई सघाउन राजा त्रिभुवन पनि 2007 साल कार्तिक 23 गते सपरिवार दिल्ली प्रस्थान गरे। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई राजगद्दीमा राखी राजा बनाए। यस कदमको सर्वत्र विरोध भयो। नेपाली काङ्ग्रेसले गठन गरेको मुक्ति सेनाले सुरुमा विराटनगर लगायत पूर्वी पहाडी जिल्लाहरूमा कब्जा जमायो। वीरगञ्जमा इरबम मल्ल र पुरन सिंहले क्रान्तिको नेतृत्व सम्हालेका थिए। सोही क्रममा इरबम मल्लले वीरगति प्राप्त गरे। नेपालको पश्चिमी क्षेत्रमा डाक्टर केआई सिंहले नेतृत्व सम्हालेका थिए।
यिनको नेतृत्वमा भैरहवामा मुक्ति सेनाले ठूलो सफलता प्राप्त गर्यो। पूर्वी नेपालको मोर्चा सम्हालेका बीपी कोइराला र सुवर्ण शमशेरले बिना युद्ध नै धेरै ठाउँहरू कब्जा गरेका थिए। यसरी पूर्वदेखि पश्चिमसम्मका कब्जा गरिएका धेरै ठाउँहरूमा जनसरकार गठन भयो र कसैले पनि राणा सरकारलाई कर नतिर्न आह्वान गरियो। आफ्नो प्रभाव काठमाडौँमा मात्र सीमित भई स्थिति भयावह र प्रतिकूल भएपछि राणा प्रधानमन्त्री मोहन शमशेरले भारतलाई वार्ताको लागि मध्यस्थता गरिदिन अनुरोध गर्दै आवश्यक व्यवस्था गर्न छोरा विजय शमशेरलाई दिल्ली पठाए। राणा प्रधानमन्त्री मोहन शमशेरको अनुरोधपछि विक्रम सम्वत 2007 फाल्गुन 1 गते सन् 1951 फेब्रुअरी 12 मा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राजा त्रिभुवन, राणा र नेपाली काङ्ग्रेसबीच त्रिपक्षीय दिल्ली सम्झौता गरिएको थियो। यस सम्झौतामा भएका मुख्य शर्तहरूलाई बुँदागत रूपमा यसरी व्यक्त गर्न सकिन्छ। जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने, 10 जना सदस्य नेपाली काङ्ग्रेसका 5 र राणाका तर्फ 5 रहेको अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, श्री 3 मा निहित भएका सबै अधिकार राजालाई सुम्पने र वैधानिक राजा त्रिभुवन नै हुने, फौजदारी अभियोग लागेका बाहेक अरू राजबन्दीलाई बिना शर्त रिहा गर्ने, आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हात हतियार बुझाउनु पर्ने, आन्दोलन रोक्नुपर्ने। दिल्ली सम्झौतापछि राजा त्रिभुवन फाल्गुन 4 गते नेपाल फर्किए र फागुन 7 गते प्रजातन्त्रको घोषणासँगै 104 वर्षे राणा शासनको अन्त्य भयो। दिल्ली सम्झौता अनुसार गठन भएका 10 सदस्यीय अन्तरिम मन्त्रीमण्डलमा निम्न सदस्य र प्रधानमन्त्री रहेका थिए। प्रधानमन्त्री मोहन शमशेर, रक्षा मन्त्री बबर शमशेर, शिक्षा मन्त्री नुकजङ राणा, वन मन्त्री चुडाराज शमशेर, स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत, गृहमन्त्री बीपी कोइराला, अर्थमन्त्री सुवर्ण शमशेर, उद्योग तथा वाणिज्य मन्त्री गणेशमान सिंह, यातायात मन्त्री भद्रकाली मिश्र, खाद्य तथा कृषि भरतमणि शर्मा। डाक्टर केआई सिंहले भने दिल्ली सम्झौतामा असहमति जनाउनका साथै नयाँ गठित मन्त्रीमण्डलमा राणाहरूको कुनै अस्तित्व स्वीकारेनन् र विद्रोह जारी राखे। क्रान्ति बन्द गर्नका लागि राजा त्रिभुवनको सन्देश र नवगठित सरकारको आदेश नटेरेकोले डाक्टर केआई सिंहलाई देशद्रोहीको मुद्दा लगाएर कैद गरियो।